चालु आर्थिक वर्षको सुरुमा कुल सार्वजनिक ऋण 24 खर्ब 34 अर्ब 9 करोड रहेकोमा फागुन मसान्तसम्म आइपुग्दा 2 खर्ब 41 अर्ब 93 करोड थपिएको छ। यो सँगै कुल सार्वजनिक ऋण दायित्व 26 खर्ब 76 अर्ब 3 करोड रुपैयाँ पुगेको छ, जुन कुल गृहस्थ उत्पादनको 46.91% हो। सरकारले तिर्न बाँकी सार्वजनिक ऋणका आधारमा हरेक नेपालीको भागमा झण्डै 91,000 रुपैयाँ बराबर पर्न आउँछ। चालु आर्थिक वर्षको फागुन मसान्तसम्म विदेशी मुद्राको विनिमय दरमा भएको परिवर्तनका कारण मात्रै नेपाललाई 66 अर्ब 29 करोड सार्वजनिक ऋणको दायित्व बढेको कार्यालयले जनाएको छ। हालसम्मको कुल सार्वजनिक ऋणमा वैदेशिक ऋणको हिस्सा 50.83% अर्थात् 13 खर्ब 60 अर्ब 46 करोड छ। आन्तरिक ऋणको हिस्सा 49.16% अर्थात् 13 खर्ब 15 अर्ब 57 करोड रुपैयाँ छ। कुल गृहस्थ उत्पादनमा आन्तरिक ऋणको अनुपात 23.06% र बाह्य ऋणको अनुपात 23.85% रहेको तथ्याङ्क छ। सरकारले चालु आर्थिक वर्षका लागि कुल 5 खर्ब 47 अर्ब बराबर सार्वजनिक ऋण उठाउने लक्ष्य राखेको थियो, जसमध्ये फागुन मसान्तसम्ममा 3 खर्ब 34 अर्ब 62 करोड ऋण प्राप्त भइसकेको कार्यालयले जनाएको छ। वार्षिक लक्ष्यको तुलनामा दोस्रो चौमासिकसम्मको सार्वजनिक ऋण प्राप्ति 61.17% हो। यो वर्ष 3 खर्ब 30 अर्ब आन्तरिक ऋण उठाउने लक्ष्य रहेकोमा हालसम्म 81.56% अर्थात् 2 खर्ब 69 अर्ब 15 करोड 42 लाख बराबरको आन्तरिक ऋण प्राप्त भइसकेको छ। फागुन मसान्तसम्मको बाह्य ऋण प्राप्ति भने 30.17% बराबर मात्रै छ। चालु आर्थिक वर्षका लागि कुल 2 खर्ब 17 अर्ब बाह्य ऋण लिने सरकारी लक्ष्य रहेकोमा हालसम्म 65 अर्ब 47 करोड बराबर मात्रै प्राप्त भएको कार्यालयको प्रतिवेदनमा उल्लेख छ। सार्वजनिक ऋणको सावा ब्याज तिर्न यस वर्ष सरकारले 4 खर्ब 2 अर्ब 85 करोड बजेट विनियोजन गरेको छ, जसमध्ये फागुन मसान्तसम्म 50.08% अर्थात् 2 खर्ब 1 अर्ब 72 करोड बराबर ऋण भुक्तानी भइसकेको जनाइएको छ। कुल गृहस्थ उत्पादनका आधारमा फागुन मसान्तसम्मको कुल ऋण सेवा खर्च 3.54% बराबर हो।